इतिहासबाट प्रमाणित भइसकेको छ कि जब मानिसहरूले प्रकृतिमाथि छेडछाड गर्छ तब आम मानिसहरूले अत्यन्त भयानक परिणामको सामना गर्नुपर्छ। यही उदाहरणलाई चीनको एक घटनाले सिद्ध गरिदिएको छ। सन् 1959मा भएको एक प्रजातिको चरालाई निर्मूल पार्ने अभियानबाट पुरै चीन भुखमरीको दलदलमा फस्न पुग्यो, जसकारण चीनमा करिब 5.5 करोड मानिसहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। वास्तवमा त्यो घटना कसरी घट्न गयो, किन चीनमा त्यो निर्दोष चरालाई मार्ने अभियान चलाइयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1949मा चिनिया कम्युनिस्ट पार्टीका नेता माओ त्सेतुङले चीनमा जनवादी गणतन्त्र चीनको स्थापना गरे। निकै लामो समयसम्म द्वन्द्वमा फसेको चीनको आर्थिक अवस्था निकै नाजुक बन्न गयो। यही कारण माओले देशको आर्थिक विकासमा केही छलाङ मार्ने योजना बनाए। सोही अनुरूप सन् 1958मा उनले ग्रेट लिप फरवर्ड अर्थात् अग्रगामी लामो छलाङ अभियानको सुरुवात गरे। सो अन्तर्गत चीन सरकारले कृषि र उद्योगको विकासमा विशेष योजनाहरूलाई अघि सारे। तत्कालीन समयमा कृषि नै चीनको अर्थव्यवस्थाको मुख्य आधार थियो। यही कारण चीनले कृषिलाई तीव्र गतिमा अघि बढाउने योजना बनाए। कृषिको माध्यमबाट 15 वर्षभित्र देशको अर्थतन्त्रलाई विकसित देशको दाँजोमा पुर्याउने लक्ष्य लिए। यसरी चीनको अर्थतन्त्रलाई सबल बनाउन माओ नेतृत्वको सरकारले देशभरिका किसानहरूलाई धेरैभन्दा धेरै अनाज उत्पादन गर्न प्रेरित गरे। तर सोचे जस्तो परिणामहरू निस्कन सकिरहेको थिएन। यसबारे चीनमा धेरै अनुसन्धानहरू भए। विशेष गरी बाली नष्ट हुनुमा केही प्रजातिका चरा तथा ससाना जीवजन्तुहरू मुख्य दोषी रहेको पत्ता लाग्यो। चिनिया विशेषज्ञहरूका अनुसार एक विशेष प्रजातिको चरा भङ्गेराले सालभरमा 4.5 किलो अनाज खान्छ र देशभरि करोडौंको संख्यामा रहेका यी चराहरूले असंख्य टन अनाज खान सक्ने आंकलन गरियो। त्यस्तै कृषि उत्पादनमा असर गर्ने अर्को जीव मुसालाई ठहरायो। यसरी यी चरा र जीवलाई पूर्णतया निर्मूल पार्न सके देशमा ठूलो मात्रामा कृषि उत्पादनको भण्डारण हुन सक्ने र ती कृषिजन्य वस्तुहरू विदेशमा बिक्री गरी देशको अर्थतन्त्रलाई सबल बनाउन सकिनेतर्फ विचार गर्न थाल्यो। यसपछि नै चिनिया सरकारले एक नयाँ अभियानको घोषणा गर्यो। फोर पेस्ट क्याम्पेन नामको सो अभियान अन्तर्गत चार प्रजातिहरू मुसा, झिङ्गा, मच्छर र भङ्गेरालाई कृषि उत्पादन र मानव जीवनका मुख्य शत्रुहरू ठानियो। यी जीवहरू आम मानिसहरूको लागि अत्यन्त हानिकारक रहेको निष्कर्ष निकालियो। विशेष गरी कृषिहरूका हितका विरुद्ध रहेका यी चार जीवहरूलाई कुनै पनि हालतमा निर्मूल पार्नुपर्ने विचार व्यक्त गरिन थाल्यो। यससँगै स्प्यारो अर्थात् भङ्गेरा प्रजातिको चराले किसानका उत्पादनहरू छोटो समयमा नै नष्ट गरिदिने भएकाले ती चराहरूलाई एक प्रमुख शत्रुको रूपमा हेरियो। यसपछि नै अर्थात् सन् 1958 को अन्ततिर फोर पेस्ट क्याम्पेन अर्थात् चार हानिकारक जीव निर्मूल अभियानको सुरुवात हुन गयो। सरकारद्वारा नै चलाइएको सो अभियानलाई साथ दिन आम नागरिकहरूलाई आह्वान गर्यो। यस लगत्तै साना साना बालकहरूदेखि युवा तथा वृद्धहरू पनि ती जीवहरूलाई खोजी खोजी मार्न तम्सिए। मुसा, झिङ्गा र मच्छरलाई मार्न त्यति सहज थिएन। साथै आम मानिसहरू यी जीवहरू मार्न खासै इच्छुक देखिएनन्। तर आम मानिसहरू भङ्गेरा प्रजातिको चराको पछि लागे। देशभरिका मानिसहरूलाई भङ्गेरा मार्न प्रोत्साहित गर्यो। सरकारले धेरै भङ्गेरा चरालाई मारेमा विशेष सम्मान दिने घोषणा गर्यो। यसका साथै भङ्गेरा मारौं देश बचाउँ भन्ने नारासहितका पोस्टरहरू टाँसिन थाल्यो। म्यान मस्ट कन्कर नेचर अर्थात् मानिसले प्रकृतिलाई जित्नै पर्छ भन्ने माओको उद्गार जताततै देखिन थाल्यो। त्यसपछि ती निर्दोष चराहरू मार्ने अभियानमा होडबाजी नै चल्यो। एक प्रकारले युद्ध स्तरमा चरा मार्न सुरु गर्यो। चराहरू मार्नेलाई देशभक्तको पर्यायको रूपमा हेरिन थाल्यो। भङ्गेरालाई समूल नष्ट गर्न मानिसहरू रुखमा चढी उनीहरूका गुणहरू ध्वस्त बनाउन थाले, अण्डाहरू फुटाउन थाले, ससाना ढुङ्गा, तीर, गुलेलीहरूको प्रयोग गरिन थाल्यो। कतिपयले चरा मार्ने निर्दयी तरिका अपनाए। भङ्गेरा चरा देख्ने बित्तिकै ठूल्ठूला आवाजमा ढोलहरू बजाउन थाल्यो। साना आकारका ती चराहरू ढोलको आवाजको कारण डराउन थाले, तर मानिसहरूले ढोल बजाउँदै लखेट्दै चरालाई उड्न बाध्य बनाइरहे। आकारमा सानो र क्षमता पनि कम भएकाले लामो समयसम्म आकाशमा उड्न सकेन, बेहोस भएर भुइँमा पछारिए। सोही समयमा ती चराहरूलाई मार्न हानाथाप हुन थाल्यो। यसरी चारैतिर चरा मार्ने काम तीव्र गतिमा अघि बढ्दै गयो। छोटो समयमा नै करोडौंको संख्यामा भङ्गेरा प्रजातिका चराहरू नष्ट भए। चीनमा सो प्रजातिका चरा विलुप्त हुने स्थिति देखा पर्यो। तर सो अभियान लागू गरिएको केही समयपछि चीनका पर्यावरणविदहरूले यसमा निकै लामो अनुसन्धान गरे। अन्तत उनीहरूको सल्लाहमा चराहरू नमार्न सरकारलाई आग्रह गर्यो। यसपछि नै तत्कालीन सरकारले भङ्गेरा प्रजातिका चरालाई मार्ने आदेश फिर्ता लियो, तर सो समय निकै ढिलो भइसकेको थियो। चराहरू सखाप भएपछि बिस्तारै बाली खाने फटेङ्ग्रा प्रजातिका सलह किराहरूको संख्या बढ्दै गयो। हेर्दा हेर्दै यी किराहरू हजारौं, लाखौं र करोडौंको संख्यामा देखिन थाल्यो। फटेङ्ग्रा प्रजातिका यी सलह किराहरूले कृषकहरूका बालीहरू नष्ट गर्न थाल्यो। रातभरमा कैयन हेक्टर भूमिमा फैलिएको किसानको हराभरा खेत नै सखाप बनाइदियो। चीनको खेती हुने स्थानहरूमा यी किराहरूले पुरै बालीहरू खाएर नष्ट गरिदियो। कुनै पनि बाली अन्नपातहरू यी किराहरूको आक्रमणबाट पुरै नष्ट हुन थाल्यो। यसपछि नै चीनमा अनाजको कमी हुन गयो। देशमा अनिकालको स्थिति देखा पर्यो। सन् 1960 सालको मध्यतिर चीनले निकै ठूलो अकालको स्थिति भोग्नु पर्यो। कृषि उत्पादनका भण्डारणहरू रित्तिए। अन्नको कमीको कारण आम नागरिकहरू माटो ढुङ्गा खाएर जीवन निर्वाह गर्न बाध्य भए। सन् 1961 सम्म आइपुग्दा चीनको स्थिति झन दयनीय बन्दै गयो। लाखौं मानिसहरू भोक भोकै मर्न थाले। मानव इतिहासमा नै सबैभन्दा भयावह स्थितिको सामना गर्न चिनियाहरू बाध्य भए। चिनिया जनता विवश थिए। चीनको इतिहास सम्बन्धी पुस्तक टुम्बस्टोनका लेखक याङ जिसेङका अनुसार चीनको अवस्था यति दर्दनाक थियो कि मानिसहरूले मानिसको मासु खान थाले। मानिसहरूमा नरभक्षी व्यवहार देखिन थाल्यो। उनका अनुसार सो भुखमरीमा परी 3.5 करोड मानिसहरूको मृत्यु भयो। तर केही अन्य लेखकहरूका अनुसार सन् 1959 देखि 1962 सम्म चलेको अनिकालको कारण चीनमा झन्डै 5.5 करोड मानिसहरूले आफ्नो ज्यान गुमाए। यो अवस्था करिब 3 वर्षसम्म कायम रह्यो। सरकारका विभिन्न प्रयासहरू निरर्थक बने। अन्तत पर्यावरणविदहरूले पुनः भङ्गेरा लगायतका पंक्षीहरूको संख्या बढाएमा मात्र पर्यावरण सन्तुलन हुन सक्ने सुझाव दिए। त्यसपछि तत्कालीन चीनको माओ सरकारले सोभियत संघबाट 3 लाख पंक्षीहरू किन्ने सम्झौता गर्यो। त्यसपछि नै ती चराहरू चीनको विभिन्न स्थानहरूमा लगेर खुल्ला रूपमा छोडियो। यो कार्य पश्चात बिस्तारै चीनमा पर्यावरणीय सन्तुलन देखा पर्यो। यसरी चीनले प्रकृतिमाथि गरेको एक भूलको भयावह मूल्य चुकाउनु पर्यो। चीनको सो घटनाले पर्यावरणमाथिको कुनै पनि आक्रमणले मानव जीवन नै खतरामा पर्न सक्ने विषयलाई सिद्ध गरिदिएको छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्।
इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।